बाखरी बाखरी भन्ने गीतमा डिजे स्टाइलमा रिमिक्स निकाल्नु भएको छ। I like very much.
हाउडे।
हाउडे माया सिड डिजे एलेक्स दामी पर्सनालिटी छ यार।
केटाहरूको छ बायोडेटा, मनपर्छ बोका बोका पारा भएको केटा, हाउडे मायाको इन्ट्री भयो यता।
ल हेर्नु त के भने यार यस्तो हात्तेरिका कहिले त कानै थुन्नु पर्ने बनाइदिनुहुन्छ यार।
हो, उसले चाहिँ त्यसो भनिसकेपछि मैले सुन्नु दाइ।
फुल हेर्देऊ, फुल हेर्देऊ यार। यो बेला बेलामा तपाईँ यो के गरिदिनुहुन्छ क्या? हलुवामा बालुवा हुन्छ, त्यो अन्डाको फन्डा कोरल्नुहुन्छ तपाईँ, अमलेट खान पाइँदैन। नेपालमा पनि यत्तिको म्युजिक भिडियो बन्छ है साथीहरू। ल है त म छुट्टी अहिले।
Thank you, thank you.
ल कलाम।
पुण्यजी। Thank you.
okay नमस्ते, म पुण्य गौतम। आज घुम्दै फिर्दै म हाम्रो डिजे एलेक्सजीको यो एकदम पोस्ट मोडर्न स्टुडियोमा आएको छु। डिजे एलेक्स चिनाइरहनु पर्ने नाम होइन। नेपाली पप सङ्गीतमा डिजे सेक्टरमा उहाँको छुट्टै एउटा फिगर छ, लेजेन्डरी फिगर भन्न मिल्छ। उहाँहरूले विगतमा धेरै राम्रो कामहरू गरिरहनु भएको छ र मेरो छेउमा सिडजी हुनुहुन्छ, उहाँलाई कहिलेकाहीँ म भाइ पनि भन्छु। हामी फेसबुकमा असाध्यै राम्रो फ्रेन्ड हौँ र उहाँहरूले फ्रिक्वेन्टली गीत निकालिरहनुहुन्छ र त्यसले तहल्का पनि मचाउँछ। यसपटक उहाँले प्रातःस्मरणीय आदरणीय गायक बुद्धिकृष्ण लामिछाने ज्यूको बाखरी बाखरी भन्ने गीतमा डिजे स्टाइलमा रिमिक्स निकाल्नु भएको छ। I like very much, धेरै राम्रो निकाल्नु भएको छ र म इम्प्रेस्ड भएर यो विषयमा के छ त, कसो छ, कसरी यसको मेकिङ भयो, यसको अलिकति कन्ट्रोभर्सी पनि आएको छ। अब मैले केही वर्ष अगाडि मेरो एक्सको छम्बा भनेर जो गीत निकाल्नुभयो हाउडी माया, उहाँको विषयमा प्रतिक्रिया दिएको थिएँ, मेगा भाइरल भएको थियो। र यो भाइरलको रफु चक्कर भन्दा पनि यसको विषयमा इन्टरप्रिटेसन गरौँ, यो गीतको विषयमा रिभ्यू गरौँ भन्ने हिसाबले हामी आएका छौँ। र म रत्तिभर विलम्ब नगरिकन मेरा मित्रहरू सबैलाई ह्यान्डसेक गर्छु। Congratulation, धेरै राम्रो गीत ल्याउनु भएको छ।
Thank you, thank you so much. Thank you so much.
तपाईँसँग अलिकति गुनासो पनि छ, हात चाहिँ मिलाएँ होइन।
हजुर दाइ।
अब हामी सुरु गर्छौँ। के पहिला के गरौँ त DJ sir, please Alex sir.
होइन, सबभन्दा पहिला त पुण्यजी सरलाई thank you so much, यहाँ आइदिनु भयो हो, भेटघाट भयो। र यहाँ हाम्रा सबै पत्रकार साथीभाइहरूलाई पनि thank you so much. यहाँहरूले चाहिँ नि यसो सानो यो मेरो आफ्नो एउटा केही कुरा राख्न दिनुभएको उसमा चाहिँ नि म धेरै पनि आभारी छु। र अरू कुरा त अब म पुण्यजीको अगाडि के बोलौँ धेरै कुरा होइन।
अनि हाम्रो सिडजीको केही कुरा सुनौ त।
दाइलाई त फर्स्टमा I would like to thank you so much for coming दाइ, होइन, invitation स्वीकारेर thank you so much for coming.
Thank you, it's pleasure of mine, thank you.
अनि हाम्रो सबै श्रोता जो जो अहिले हेरिरहनु भएको छ हामीलाई, म चाहिँ शेखर वाग्ले एके सिड वाग्ले भन्छन् होइन। युकेबाट चाहिँ स्टार्ट गरेको थिएँ यो नेपाली हिपहपमा मैले पाइला राख्न। अहिले नेपालमा आएर हाम्रो लेजेन्डसँग काम गर्न पाउँदा, हाम्रो एलेक्स दाईसँग काम गर्न पाउँदा छुट्टै मजा आएको छ बाखरी बाखरीमा होइन।
अनि तपाईँहरूले त हाम्रो गाउँले जीवन गाउने लेजेन्डरी गायक हुनुहुन्छ नि, उहाँसँग पनि तपाईँहरूको कोअपरेसन कम्पनी त बहुत जमाया देख्छु त म बेला बेलामा।
हजुर, उहाँ दाई चाहिँ धेरै नै हेल्पफुल, प्लस उहाँ दाईसँग चाहिँ हाम्रो योभन्दा अगाडि एउटा असारमा पर्ने गरी निर्णय दाईसँग दाई
निर्णयजी वान पिस। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नुको लागि असारे झरी, वाउ, असारै पर्ने झरी मैले लिपसिङ पनि दिएको छु त्यसको।
असारमा पर्ने गरी हो। अनि त्यो गीतको पनि एरेन्ज चाहिँ, त्यो गीतको एरेन्ज चाहिँ हाम्रो डिजे एलेक्स दाईले नै गर्नुभएको थियो। हामीले यो उहाँकै स्टुडियोमा छौँ अहिले, हामी यहीँ बसेर गरेको थियौँ। जे होस् त्यो गीत पनि राम्रै भएको छ होइन, त्यही नै हो अब।
अनि तपाईँको एउटा जस्ट फर इन्फर्मेसन है, सिडजीको एकदमै राम्री ब्युटिफुल डटर एकदम इमर्जिङ हुनुहुन्छ, उहाँको संस्कृतमा पनि कमान्ड छ।
हजुर,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई उहाँले गीत सुनाउनु भएको थियो है, यो चाहिँ के भयो अलिकति भनिदिनु त।
हो हिजो भर्खर। ए यो चाहिँ हामी एउटा त्यहाँ यसो भेटघाट कार्यक्रम प्लस उहाँलाई बधाई दिनलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो भेटघाट प्लस ऊ गर्न चाहिँ हामी गएको थियौँ बधाई दिनलाई। अनि त्यो बेलामा छोरीले रहर गरिन् गीत सुनाउँछु म बुवालाई भनेर, अनि त्यहाँ उहाँले सुना।
यस केपी बालाई सुनाउनु भयो। अब डिजे एलेक्सजीको कुरामा एउटा इन्ट्रेस्टिङ पक्ष के छ भने कुनै कुनै व्यक्तिहरूलाई बाँकी भूमिका बाँधेर इन्ट्रोडक्सन गराउनु पर्दैन, नामै काफी भन्छ नि। डिजे सेक्टरमा, यो म्युजिक सेक्टरमा खास गरी ऱ्याप, पप आदि इत्यादि, हिप हप, म जस्टिन बिबर पनि सम्झिन्छु।
होइन? अब भारतमा पनि यो हनी सिंहहरू, बादशाहहरूको आफ्नो छ र एउटा ठुलो जेनेरेसनले चाहिँ हिन्दी सुन्दैन अहिले, डिजे एलेक्सहरूको उहाँहरूको गीत सुनिरहेछ। यो धेरै ठुलो अचिभमेन्ट हो र यसलाई इन्कर्पोरेट गर्नुपर्छ। र तपाईँको त म एकदम ठुलो फ्यान हो।
Thank you, thank you so much.
अब के गरौँ हामी?
अब हाम्रो दाइले यसो हाम्रो गीत हेरेर प्रतिक्रिया दिनु पर्यो अब
यसको यस्तो
हो?
के कस्तो छ, होइन? यसो हेर्नु न दाइले।
अब एउटा यसको अलिकति मैले एउटा सानो कुरा म राख्न चाहन्छु।
यता हेरेर बोल्नु।
यो गीत गर्नलाई हामीले धेरै लामो समय लाग्यो, 1-1.5 वर्ष लाग्यो, होइन?
पापडै बेल्नुभयो।
धेरै गाह्रो पनि भयो। तर यसको श्रेय निर्णयलाई पनि जान्छ, हाम्रो एनएसकेजीलाई पनि जान्छ। उहाँले चाहिँ नि एलेक्स गर्नुपर्छ है, एलेक्स गर्नुपर्छ भन्ने खालको कुरा आएपछि अब सिडले पनि गरौँ न त भन्ने खालको सपोर्ट सिडले मलाई गर्यो, होइन?
हाम्रो गाउँले जीवन।
गर्दा हाम्रो निकै धेरै ऊ हुँदै जाँदा आज हामी अब भनौँ न धेरै साथीभाइहरू जस्तो कि मलाई अब हामीलाई सपोर्ट गर्ने धेरै छ यसमा। अब एउटा एक्चुअली हिलिङ प्रोडक्सन एकदमै मेरो गुड सपोर्टर है, र अनि के अरे भरत इन्टरटेनमेन्ट, होइन?
ओके।
उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ। तर कस्तो छ भने यहाँ धेरै साथीभाइले सपोर्ट गर्दाखेरि उहाँहरूलाई धेरै धेरै thanks, एकदमै खुसी छौँ। र यसलाई अब आज हामी किनभने सबैको एउटा सहयोगले एउटा राम्रो एउटा बन्छ, होइन? अब यसलाई चाहिँ नि अब तपाईँहरूको माझमा आउँदैछ, आइरहेछ। अब यहाँहरूको साथ सपोर्ट,
कुराकानी पछि गरौँ, गीतै हेर्दैौँ ल।
सपोर्ट पनि हामीलाई चाहियो। के कति यहाँहरूले गर्नुहुन्छ त्यसको लागि अब हामी
ओके, म त खुलेर गर्छु, खुलेर।
दाइलाई अब गीत देखाइदिउँ, होइन? अनि दाइले यसो
गीत देखाइदिउँ। अनि रियाक्सन गरौँला।
ओके।
ओके, ल हामी स्क्रिनमा जाउँ।
ल, ओके।
2 मिनट्स नै काफी होला है आदरणीय साथीहरू, पछि हामी फुल वाच गरौँला युट्युबमै। ए कसको युट्युबमा छ एकचोटि भनिदेऊ न, just for information.
यो DJ Alex, DJ Alex.
DJ Alex, watch it. DJ एलेक्समा छ है यो गीत, DJ Alex beat. Okay, let's start. निर्णय एनएसके, हाम्रो गाउँले जीवन। ओके, लेट बुद्धिकृष्ण लामिछानेलाई ओरिजिनल सिङ्गरको रूपमा अप्रिसिएट गर्छ है साथीहरू। कति मिनट हुन्छ?
7 मिनट।
7।
कस्तो छ भने अहिले कुरा गर्दा गर्दा उसको चाहिँ नि फेरि हामीले चाहिँ नि अब
दाजु, जुन भर्खरै भिडियो म्युजिक भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
Outstanding, mind blowing. र मलाई लाग्छ यत्तिको म्युजिक भिडियो बन्नुपर्छ, बन्नुपर्छ। मैले फेरि पनि जोड दिएर भन्छु, नेपालमा यो क्वालिटीको म्युजिक भिडियो बन्नुपर्छ। डिजे एलेक्स, फेरि पनि many many congratulation.
Thank you sir.
Sid, अलिकति रिजर्भेसन छ हाउडे माया र तपाईँप्रति, त्यो म पछि राख्छु। पहिला पोजिटिभ भाइब्स दिउँ। एक्चुअली मलाई सबभन्दा I would like to express my gratitude तपाईँको टिमप्रति। हाउडे मायासँग मेरो त रिजर्भेसनको ब्याज यहाँ हुन्छ, किनभने त्यतिखेर पनि मैले केही फरक मतहरू राखेका थिएँ। यो कस्तो गीत हो, के हो यो भनेर मैले सोधेको थिएँ, किनभने मेरो एक्सको छम्माको छुट्टै कहानी छ, राइट? अब यसमा मलाई लागेको यो चाहिँ मेरो भने नि, जस्तो म चाहिँ शब्दलाई बढी प्युरिफिकेसन गर्नुपर्छ भन्ने पक्षको मान्छे होइन। नाइ मलाई त्यही केटी चाहिन्छ टाइपको लडीबुडी गर्ने के गर्ने, त्यो चाहिँ एउटा फन्डा हो क्या। फन्डाको अन्डा कोराल्न सबलाई आउँछ, तर गीत बनाउन चाहिँ त्यसले सक्छ। त्यो रियल हिराको पारखी जुवारिनी हो क्या, हिरालाई उसले मात्रै चिन्छ नि त, राइट? अब यो गीत हेर्दा मलाई भएको अनुभूति के भने, बुद्धिकृष्ण लामिछानेजी, रवि लामिछानेजी मेरो आफन्त, उहाँ बितेर जानुभयो। मेरो आमाको मावली पर्नुहुन्छ उहाँहरू। असाध्यै राम्रो कलाकार, घाँस काट्ने खोर्केरदेखि यहाँसम्म उहाँ धेरै राम्रा गीतहरू दिनुभयो नेपाली सङ्गीतमा।
धेरै धेरै धेरै
र डिजे एलेक्स जसले उहाँको चिरस्मरणलाई ब्युँझाउनु भयो उहाँहरू दुईजनाले। तपाईँको चाहिँ मलाई सबभन्दा पोजिटिभ पक्ष लागेको, तपाईँलाई चिप पपुलारिटीमा रुचि छैन, तपाईँलाई अन्डाको फन्डा पनि कोरालेर अम्लेट खानु छैन, तपाईँले क्वालिटीमा जोड गर्नुभयो।
हो नि,
हाम्रो निर्णय एनएसके सँग तपाईँहरूको यो जुन सहकार्य छ त्यो फ्रुटफुलमा गएको छ, उपलब्धिपूर्ण छ र यो इन्टरनेसनल स्तरको म्युजिक भिडियो हो भनेर म गर्वका साथ भन्छु। र एकपटक होइन पटक पटक हेर्नुपर्छ। डिजे एलेक्सको यो आधिकारिक युट्युब च्यानलमा पनि यो गीत छ र तपाईँहरू हेर्नुहोला। खास गरी भन्ने हो भने यो हरेक विवाह पार्टी आदि इत्यादि मनोरञ्जनमा त यो त नेसेसरी मसला र मलाई लाग्छ धेरैको विवाहको ब्यान्ड बाजामा यो धुन आउँछ।
I think so. अब तपाईँप्रति मेरो एकदमै आभारी छ, तर मेरो रिजर्भेसन सिड भाइसँग, भाइ नै भने है, किनभने उमेरले भाइ दाइ होइन, मित्रता होइन। यार तपाईँ यति राम्रो कलाकार होइन, तपाईँमा अद्भुत प्रतिभा छ, कमान्डिङ भोइस छ। पोहोर साल पनि मैले तपाईँलाई कङ्ग्रेचुलेसन गरेको, तर शब्दमा एकजना गायक हुनुहुन्छ क्या, यहाँ नाम लिनु हुँदैन किनभने कसैको पनि गरिमा मण्डन गर्नु हुँदैन होइन, कसैको पनि उसको व्यक्तित्वलाई गिराउनु हुँदैन। उहाँ चाहिँ आफूलाई आलु गायक भन्नुहुन्छ, जहाँ पनि मिलिहाल्ने, डाङडुङ डाङडुङ गर्ने, तिजको गीत निकाल्ने, के निकाल्ने निकाल्ने, अनि एक हप्ता चल्छ, एक हप्तापछि सबले बिर्सिन्छन् के। तर तपाईँलाई मेरो एउटा सुझाव के भने यति राम्रो प्रतिभा हुँदा होइन, उहाँहरू जस्तो व्यक्तिसँग तपाईँको कोअपरेसन चलिरहँदा यार यो बेला बेलामा तपाईँ यो के गरिदिनुहुन्छ क्या, हलुवामा बालुवा हुन्छ, त्यो अन्डाको फन्डा कोरल्नुहुन्छ तपाईँ, अमलेट खान पाइँदैन, तपाईँलाई यो के झाँक्री चढ्छ?
यो दाइले दाइले भनिहाल्नु, सबैले सुन्नुभयो।
यता हेरेर भन्नु, इजलासमा उभिनु।
यो झाँक्री मलाई चढेको पनि होइन, यो हामी हिपहप गर्दाखेरि चाहिँ हामीले मनदेखि गर्ने हो नि त होइन। अब दाइले भन्न खोज्नुभएको चाहिँ शब्दमा अलिकति,
शब्दमा मेरो रिजर्भेसन यार। Fine music video fine, excellent. अब मलाई यसको टेक्निकल पार्ट सबै थाहा छैन, छायाङ्कन राम्रो, सबै राम्रो होइन, यो के भन्ने प्याकेजमा अत्यन्तै राम्रो म्युजिक भिडियो, शब्दले चाहिँ अलिकति कहाँ खेलवाड गरेको जस्तो लाग्यो है मलाई।
होइन दाइ, खासमा कुरो के भन्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो मेरो र हाउडे माया सृजना खत्री बहिनीको, हामी दुईटाको चाहिँ हाम्रो श्रोताले राम्रोसँगले ध्यान दिएर सुन्नुभयो भने यो ब्याटल हो।
ब्याटल हो,
अब उसले चाहिँ सहरको माइकल गाउँको जेठा, एक एक केटाहरूको छ बायोडेटा, मनपर्छ बोका बोका पारा भएको केटा, हाउडे मायाको इन्ट्री भयो यता
ल हेर्नु त के भने यार यस्तो हात्तेरिका, कहिलेकाहीँ त कानै थुन्नुपर्ने बनाइदिनुहुन्छ यार।
उसले चाहिँ त्यसो भनिसकेपछि मैले सुन्नु दाइ, मैले चाहिँ अनि हाउडे मायालाई के भनेको भन्दाखेरि अब उसले अब सबै भन्यो नि त माइकल साइकल गाउँको होइन भनेपछि मैले चाहिँ न त हुँ म सहरको माइकल, न त हुँ म गाउँको जेठा, तँ जस्तो तोरी नक्कली मोरीले पाउन गाह्रो पर्छ मेरो बायो डाटा मेरो पारा बबाल शिव भुवन अनि राजेश समाल इन्ट्री भई सिड वाग्ले हुन्छ कमाल, बोका पारा कुरा नगर तोर्पे सवाल, हाउडे मायालाई दिन्न म बाल, तिमी जस्तो पाएर छोडेको हजार, रेखा वर्षा प्रियङ्कालाई गएर सोध त जा भनेर मैले उसलाई ब्याटल हान्ने हो दाइ।
तर यहाँ अलिअलि अश्लीलता भयो क्या, यो अन्डा फन्डा कोरल्ने कुरो नि अलिक कम गर्नु है तपाईँ जतिको गम्भीर गायकले, किनभने तपाईँलाई थाहा छ नि जो अमर गायक हुन्छ इतिहासमा त्यो तत्काल भाइरल होला नहोला it's doesn't matter के, गीत चाहिँ बज्नुपर्छ है। हाम्रो गाउँ यही जीवनदेखि नवीन के भट्टराईको गीतहरू पपमा, पप जनरामा होइन, हिपहपमा त्यस्तै कति राम्रा गीतहरू, डिजे एलेक्सको योभन्दा अगाडि उहाँको राम जानेवाला, म त रियली फ्यान्टास्टिक लाग्छ उहाँहरूको प्रस्तुति, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ।
मेरो चाहिँ दाइलाई कस्तो लाग्यो?
मैले भने तपाईँ हाउडे माया अझै मेरो रिजर्भेसन सहित भन्छु, तपाईँहरूको प्रतिभा बेजोड हो, राम्रो छ, तर कता कता अब शब्दमा तपाईँहरूले कहाँ कहाँ के के गरिदिनुहुन्छ यार, अब म चाहिँ डिससेटिस्फाइड भएँ क्या।
हजुर हजुर। होइन दाइ, मलाई के लाग्छ नि अहिलेको यो डिमान्ड श्रोताहरूले पनि यही खोज्नुभयो कि जस्तो लाग्छ क्या। अब कति ऱ्यापरहरूको हेर्नु न होइन, यस्तो शब्द त हाम्रो त केही पनि होइन नि। मैले अरूलाई भन्न खोजेको त नगर्नु, सबै ऱ्यापर साथीलाई सबैलाई रेस्पेक्ट गर्छु होइन, तर अहिले हामी हजुर
होइन, डिमान्ड एन्ड सप्लाईको थ्योरी, म पनि इकोनोमिक्सको सिड, म पनि सुन्नु सिड, म पनि इकोनोमिक्सको युनिभर्सिटीमा मेरो दुई पेपर हो, political science, economics.
हजुर
Demand and सप्लाईको demand and supply theory तपाईँले लागू गर्दा मार्जिनल युटिलिटीको सिद्धान्त पनि आउँछ, समसीमान्त उपयोगिताको नियम।
हजुर
यसमा के हुन्छ भने रोटीको एक टुक्रा खाँदा जति तपाईँ सेटिस्फाइड हुनुहुन्छ नि, अन्तिम टुक्रामा जाँदा तपाईँ डिससेटिस्फ्याक्सन हुन्छ। कुरा के हो भने सुरुमा वाओ आउँछ क्या, वाओ एकदम एक्सिलेन्ट, माइन्ड ब्लोइङ, बिचमा कता कता यो एकदमै मिठो चिज खाँदा नि, खिरसिर खाँदा दाँतमा ढुङ्गा लगायो भने चाहिँ झसङ्ग श्रिङ्ग हुन्छ क्या, त्यस्तो नहोस् भन्ने मात्रै।
हो
एनिवे, समग्रमा गीत अत्यन्तै राम्रो, हाम्रो डिजे एलेक्स सरबाट केही जाओस्।
हजुर।
ल यता फर्क्यो,
अब मबाट जानु भने अब यस्तै हो, यो गीतहरू निक्लिरहेछ है। अब यहाँहरूको साथ सपोर्ट होइन, अब अवश्य दिनु होला भन्ने धेरै आशा छ। र अब
अनि कुन युट्युब च्यानलमा हामीले यो देख्न दर्शकहरू?
यो युट्युब मेरै आफ्नै अब @DJLX Beats भन्ने, BEATS beats
यसरी हेर्दा हुन्छ DJ Alex beats.
Beats, exactly त्यो गरेपछि आउँछ होइन, त्यसमा हेरिदिनुहोस् यहाँहरूले माया।
हामीले त्यो लिङ्क पनि राखिदिउँला।
त्यो यहाँहरूले अब हेरेर यसको राइट रङ कमेन्टहरू पनि गरिदिनुहोस् होइन, त्यसलाई ताकि हामीले नेक्स्ट टाइम अरूको गीतहरू पनि आउँदैछ त्यसलाई चाहिँ अझै सुधार गरेर निकालौँला होइन। यहाँहरूको ठुलो आशा पनि छ, राम्रो छ, राम्रो प्रतिक्रिया आउला भन्ने पनि आशा छ।
अब साथीहरू यसलाई धेरै टिकटक काट्नुहोस् है, मेरो अनुरोध। यहाँ हाम्रो होमराज पौडेलजीले अघि मलाई फोन गर्नुभएको थियो, अरे कति राम्रो गीत बनायो, म त छमछम नाच्छु भन्नुहुन्छ क्या होइन। मान्छेलाई क्युरियोसिटी भइसक्यो कहाँ नाच्ने के गर्ने भन्ने, अब म्याक्सिमम हिट हुने टाइपको पनि हो यो।
अब यो हामीलाई आशा पनि छ, तिजमा चाहिँ नि बज्यो भने अझै राम्रो, तिजमा चाहिँ नि गीत नाच्नु भयो भने अझै राम्रो है जस्तो मलाई लाग्छ है।
वाह, ओके।
अब गीत अब यहाँहरूले मासमा पुर्याइदिनु भयो भने अवश्य पनि सायद होला होइन।
अनि सिडजीको के प्लान छ अब नेक्स्ट? तपाईँहरू स्टेजमा कसरी जानुहुन्छ यो गीत लिएर? सायद डिमान्ड चर्को हुन्छ यसको, के छ
अब हाम्रो त्यो प्लान भइरहेछ, हाम्रो ट्र्याक काट्ने।
स्टेज सोमा?
अहिले पनि हामीलाई कति फोन कलहरू दाइ, अहिले अब हाम्रो भर्खरै भर्खरै हाम्रो गीत निक्ले पनि अहिले डिमान्ड हाई नै जस्तो लागेको छ, किनभने धेरै फोन होइन त।
यता हेरेर भनिदिनु न।
आज भर्खरै पनि हामीले 5-6 वटा फोन त आज अहिले त साँझ पऱ्यो, जस दिनभरिमा 5-6 वटा हामीले फोन कलहरू रिसिभ गरेका थियौँ।
आइरहेछ आज।
यहाँ छ प्रोग्राम आउनु होला भनेर उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। अब हामी जाने नै हाम्रो प्लानै अब गीतै गर्ने भनेर अब निकालिसकेपछि हामी चाहिँ स्टेज चढ्ने नै हो, हाम्रो सबैको प्लानै त्यही हो, योजना नै त्यही हो होइन। अब त्यसको लागि चाहिँ म अघि हाम्रो लेजेन्ड हाम्रो एनएसके निर्णय दाई, अनिखेर हाम्रो डिजे एलेक्स दाई, हामी तिनजना अघि भर्खर हामी कफी सपमा चाहिँ सल्लाह
अनि हाउडी माया कहाँ छिन्?
यसको आज पनि मलाई कोरियाबाट र होइन हिजो अस्ट्रेलियाबाट फोन आएको थियो कि
हाउडे माया। हजुर,
यता फर्केर बोल्नु।
हिजो कोरिया र अस्ट्रेलियाको प्रोग्रामको कुरा आएको थियो तपाईँहरूको। अनि आजको बेलुका मलाई कुरा गर्छु उनीहरूले फिट दिनलाई होइन, यदि राम्रो लाएरै होला सायद फोन आएको होइन। Let's hope. अब हाम्रो एउटा
अब यस्तो हो है एलेक्स सर, हाउडी माया भनेर चिनिने सृजना खत्री अहिले कहाँ हुनुहुन्छ राइट now?
अहिले ऊ युकेमा
अहिले युकेमा छ
र युकेमा तिमी छौ, तिमी नि भनी किनभने बहिनी हो। Srijana, listen to me, listen carefully. एउटा कुरा है, तिमी बेजोड छौ, धेरै स्टेज पर्फर्म गर्यौ, तिम्रो राम्रो छ क्या, सब राम्रो छ। अब सिडसँग ब्याटल वार छ तिम्रो होइन, जाऊ अगाडि जाऊ, एकदम इन्जोय गर, नयाँ नयाँ गीतको क्रिएसन गर। उनी पनि जबरजस्त गायिका हो, सिङ्गर हो।
होइन, उसको
र मलाई लाग्छ है, मैले एउटा कुरो सुनेँ क्या, मेरो एकजना साथी, म म्युजिक सेक्टरको मान्छे होइन, फेरि यसमा अधिकारसहित म यो भन्न सक्दिनँ, जस्ट एउटा म लिसनर हो, श्रोता हो, असल श्रोता दर्शक हो। नेपालीहरूले जसरी बादशाहको यो हनी सिंह को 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 छन् नि, अरू धेरै छन् त्यहाँ, जसरी सुनेर उनीहरूको त वेल इक्विप्ड, कत्रो क्यामेरा हुन्छ, कति खर्च हुन्छ, करोडौँ खर्च हुन्छ, युरोपमा जान्छन्, अमेरिकामा जान्छन्, तर उनीहरूले चाहिँ जस्तो डिजे एलेक्सहरूको अथवा सिड हाम्रो निर्णयजीहरू, उहाँहरूको म्युजिक भिडियोबाट कति कुराहरूबाट प्रभावित भएर कपी एन्ड पेस्ट पनि गरिरहेको हुन्छ है।
एक्ज्याक्ट।
फेरि नेपालमा उनीहरू छक्क पर्छन् रे, यति थोरै स्रोत साधनमा यति राम्रो म्युजिक भिडियो कसरी बन्छ, नेपालीहरू कति एडभान्स छन् भनेर। त्यसपछि तपाईँहरूको कन्ट्रिब्युसन छ, एनिवे केही बताइदिनुहोस्।
अब यसमा अब भनौँ न यो चाहिँ नि अब सृजना खत्री है एकदमै राम्रो ऱ्याप गरेको उसले होइन। अब कोअर्डिनेट अब सिड र उसको एउटा कम्बिनेसन एकदमै गुड कम्बिनेसन। र यसमा साथ दिने मोडलमा चाहिँ नि हाम्रो मेनुका माझी, my blowing Menuka त है, अब उसको अब एकदमै ऊ एकदमै राम्रो एक्टर पनि, राम्रो डान्सर पनि, र thanks है उनीहरूलाई पनि म धेरै धेरै हृदयदेखि thanks दिन चाहन्छु।
इमर्जिङ।
र यसको श्रेय सिड ग्रेट म्यान, यो ग्रेट होइन, यसको श्रेय भनौँ न सबै यसको टिम हामीलाई चाहिँ नि सबै कोअर्डिनेट गर्ने हाम्रो यसको मुभी यो म्युजिक भिडियोको डिरेक्टर होइन निर्णय एनएसके जीलाई पनि thanks so much.
अनि सिडनी, सिडले सिडनी नै जाने हो कि क्या प्रदर्शन गर्न?
आज उहाँ आज यहाँ हुनुहुन्न, उहाँ यहाँ हुनुहुन्न होइन, आज यहाँ नभए पनि उहाँ अलिक काममा बिजी हुनुहुन्छ, त्यस कारण उहाँ आउनु यहाँ उपस्थित हुनु पाउनु भएन।
र उहाँलाई एकदमै एकदम शुभकामना।
That's it. तैपनि हामी अब सिड र म भएकाले हाम्रो सरसँग यसरी जे होस्
म त फेसिलिटेटर हो।
दाइ आइदिनु भयो, त्यही ठुलो
अब सिडको दुईटा अर्थ हुन्छ सिड, त्यता हेर्नु ल, एउटा सिड मिन्स बिउ, तपाईँ केहीको बिउ हो है, सङ्गीतको बिउ हो, यो जोगाउनुहोस्।
हजुर हो।
अर्को सिड भनेको चाहिँ सिडनीको सर्टकट जस्तो कि अस्ट्रेलियामा पर्फर्म गर्ने इच्छा छ।
होइन, अफर आयो भने त जानी हानिदिने हो नि दाइ। दुबई, कतार, अस्ट्रेलिया, मलेसिया, हङकङ, थाइल्यान्ड होइन, जहाँ जहाँ हाम्रो नेपालको हरेक ठाउँ जहाँ जहाँ हजुरहरूले सम्झिनुहुन्छ त्यही त्यही।
ओके,
कि कसो एलेक्स दाई, जाने हो नि त?
होइन, प्रोग्राम भनेको हामी आर्टिस्ट मान्छे त अब मन पराइदिएपछि हामी जाँदैन पनि कसरी भनौँ होइन र?
अफकोर्स
हाम्रो आफ्नो स्किल हामीले सो गर्ने हो होइन, त्यसको लागि
लगभग युट्युबमा आएको डिजे एलेक्स बिट्समा आएको 6 दिन एक हप्ता लगभग भएछ होइन। तपाईँहरूलाई त्यहाँ रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ? त्यहाँ चाहिँ कमेन्ट प्रतिक्रिया
कमेन्ट एकदम राम्रो आएछ, प्लस भ्युज पनि अहिले धेरै राम्रो नै गइरहेछ होइन।
एकदमै राम्रो छ।
हामीले अहिलेसम्म यो बुस्ट खै के के गर्ने चलन छ नि, अहिले हामीले केही गराएको पनि छैन, त्यस्तो अर्ग्यानिक भ्यूमा छ।
अर्ग्यानिक भ्यू मात्रै रहेको छ।
र अब धेरै साथीभाइहरूले सम्झिनु भएको छ, अहिले तपाईँहरू पनि त्यत्तिकै आउनु भएन।
सबले सेयर गरिदेऊ, हेरौँ।
मिडिया साथीभाइहरू अहिले तपाईँहरूले पनि कहीँबाट सुनेरै आउनु भएको हो होइन।
एकदमै सुनेर आउनुभएको होइन,
एकदम एकदम
पुण्य दाईसँग त अब मेरो एउटा पर्सनल चिनजान, हामी दाजुभाइ जस्तो हाम्रो फेसबुकमा पनि कुराकानी भएर दाई के छ भेटघाट गरौँ कफी सपमा भनेर आएको हाम्रो त्यो प्लान
त्यही त, यति राम्रो गीत भइसकेपछि भिडियो कम्पोजिसन एकदम राम्रो लागेर चाहिँ हामीले चाहिँ यो कलाकार भनौँ न, अब
आउँदा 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 बाटो मिल्यो के होइन।
हो।
त्यो सिङ्गरहरू हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी भेट्न सकिन्छ भनेर माध्यम पुण्य गौतम सरलाई बनायौँ।
होइन, मैले सब दर्शक आदरणीय दर्शकलाई भन्छु, केही समय पनि लाग्दैन।
यो भिडियोको लोकेसन कुन कुन ठाउँमा रहेको निकै राम्रो छ त्यो।
हाम्रो यो 10X एउटा ठमेल हो, अनि एउटा चाहिँ युएन पार्कमा जुन हाम्रो साइक्लिङ स्टन्टहरू हुन्छ नि, एउटा युएन पार्क हो, अनि एउटा
हजुर,
अनि स्काई स्काई sky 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 walk
चाहिँ हाम्रो sky walk हजुर त्यहाँ
sky walk.
कमलादीको
गऱ्यौँ। अनि अर्को चाहिँ हामीले कहाँ त यो झिल्के पुल भन्छ नि, बिजुली बजारको पुल
ए यो पुल पनि देख्यो, यो टिकटकहरू पनि निकै भाइरल छ अहिले पछिल्लो
बिजुली हो
हो, त्यो टिकटकमा भाइरल भइरहेको त्यो झिल्के पुल पनि भन्छ कसले कसले चाहिँ त्यो बिजुली बजारको पुल भन्छ, कसले चाहिँ लाइट बल्ने पुल, जे होस् हाम्रो नेपालको सान हो त्यो पुल होइन।
समय।
जस युरोपको जस्तो सिन आइरहेछ,
एकदम एकदम
Thank you so much दाइ।
flavour छ। र तपाईँहरूले एउटा कष्ट गर्नुहोस्, केही मेहनत गर्नु पर्दैन। वाइफाई घरमा छँदैछ, डाटा अनलिमिटेड डाटा पनि तपाईँहरूको मोबाइलमा छ। मात्र डिजे एलेक्स के अरे हाम्रो च्यानल
DJ Alex Paudel
डिजेएलएक्स बिट्स
beats
beats.
DJ Alex बिट्समा जानुहोस्, भिडियो क्लिक गर्नुहोस्, पहिलो भिडियो त्यहाँ छ, चट्टै हेर्नुहोस्, ठ्याक्क सेयर मेनुमा जानुहोस्, ट्याक्क सेयर गर्नुहोस् र मनपर्छ भने ग्रुपमा गइदिनुहोस्। चट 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 जो जो मनपर्छ, जुन जुन ग्रुप जुन जुन साथी पठाइदिनुहोस्, हेर्छन् बस।
अब त बाखरी बाखरी मात्रै टाइप, बाखरी बाखरी मात्रै टाइप गर्नु भने अगाडि नै आउँदो रहेछ।
ए बाखरी बाखरी है,
एकदम सर्चिङमा पनि एकदम ऱ्याङ्किङमा अगाडि
ऱ्याङ्किङमा आएको छ यो।
अगाडि देखाइरहेछ, बाखरी बाखरी हान्ने बित्तिकै ट्याक्क अगाडि आउँछ।
ल यो ट्रेन्डिङमा जाओस्, अब यसले मिलियन्स अफ भ्युजको सलामी खाओस्।
हजुर, thank you so much दाइ।
यहाँहरूको
Thank you.
अनि यो निरन्तर पनि अहिले यो क्षणिक समय भाइरलको लागि यो गीत चाहिँ एक वर्षपछि 2
यो
एकदम
एक वर्ष रे 100 वर्षपछि हेर्छ नि यो।
वर्ष पनि चलिरहेको हुन्छ। त्यही त भन्नाले मैले जोडिदिएँ, 100 वर्षपछि पनि चलिरहेको हुन्छ यस्ता गीतहरू।
यहाँहरूको माया, यहाँहरूको एउटा आशीर्वादले होइन, एउटा सबैको साथ त भयो भने राम्रै हुन्छ भन्ने आशा छ है।
हामीले चाहिँ फेरि बिट गर्दाखेरि पनि ख्याल धेरै, हामीले धेरैचोटि बिट बनाउँदा पनि दाइले धेरैचोटि चाहिँ मिहिनेत गर्नुभएको छ, कहाँ के कसरी गर्ने भन्ने कुरो दाइलाई थाहा छ होइन।
धेरै धेरै
त्यसै गरी हामीले अब गीत लेख्दाखेरि होस् अथवा गीत गाउँदाखेरि लोकअप, रियल नेपाली हिपहप होइन, रियल नेपाली हिपहप, त्यसमा चाहिँ लोकअप कुन कहाँ गएर चाहिँ कसरी मिसाउने भनेर त्यसलाई धेरै वर्कआउट गरेर मेहनत पछाडि यसमा हामीले सबै एउटा भनौँ न फ्लक्सदेखि लिएर सबै कुरा
यसको वर्ड्स कसको? ए रियल
त्यही अघि हामीले 2 मिनटको रियाक्सन गर्छौँ भन्दा भन्दै लगभग हामी 5 मिनटमा पुग्यौँ।
फुल प्याकेज छ।
हेर्दा हेर्दै त्यो पत्तो समय गएको
मजा आयो।
टाइम गएको एउटा
पत्तो भएन कि त्यो टाइपको छ।
पत्तै भएन। त्यस्तै अब यो यसमा चाहिँ दाइले अघि के सोधे हुन्थ्यो नि, कसले लेख्यो के भन्ने हुन्थ्यो नि त,
त्यही त त्यसमा रहेका
ऱ्यापको शब्द भनेको मैले
ऱ्यापको शब्द मैले आफ्नो पार्ट आफैले लेखेँ।
ए
सुरुमा एउटा लेखेको थिएँ, पछिबाट हाम्रो सृजना बहिनीले चाहिँ दाइ म लेख्छु भनेर भनेपछि उसले लेखेर ए ओके ल ब्याटल गर्ने होइन त बहिनी हामीले भन्ने कुरो आयो अब यही गीतमा होइन। अनि ल ब्याटलै गरौँ न त होइन त एलेक्स दाइ भन्ने कुरो भयो हाम्रो तिनजनाको कुरो। ल त्यसो ब्याटलै हानिदिउँ भन्ने हो मैले। अनिखेर हाम्रो निर्णय दाइ हामी पसलमा थियौँ, मेरो चाहिँ हार्डवेयर छ क्या दाइ यता तिनकुनेमा, ल ओके भन्ने कुरो भयो। अनि हामी त्यहाँ बस्दा बस्दै त्यो गीतलाई लेखियो, लेखेपछि स्टुडियो आइयो, दाइको हातमा यहाँ म्युजिक सबै होइन, अनि दाइले डाङ्नु पारेर मिलाउनु आज हामीसँग आइसक्यो।
यो ज्ञानेश्वरमा स्टुडियो छ एलेक्सीको। Thanks once again, तपाईँहरूले यति राम्रो गीत बनाउनु भयो र नेपाली सङ्गीतलाई बिर्सिनु नसक्नुको अविस्मरणीय गुण लगाउनु भयो। हामीले बातचित गरौँ।
अनि त्यो पनि एउटा प्रश्न मैले गर्न चाहेँ, किनभने डिजे एलेक्स हजुर त होइन लामो समयदेखि यही क्षेत्रमा
Thank you so much.
एक्ज्याक्टली। म यस हो
हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। अब आगामी नयाँ आउने पुस्ताहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ त? सङ्घर्ष गरिरहेका जुन नयाँ पुस्ता हुन्छ नि त।
होइन, कुनै पनि काम गर्दाखेरि अहिले चाहिँ नि स्टुडियोहरू एकदमै धेरै छ होइन।
एकदम
कुनै पनि काम गर्दाखेरि अलिकति क्वालिटी काम गर्नुपर्छ होइन।
एकदम एकदम
त्यो अब क्वान्टिटीमा म पहिला पहिला गरेँ होला, क्वान्टिटीमा।
क्षणिक भाइरल भन्दा पनि
त्यो चिज मलाई गर्नु मलाई मन पर्दैन अहिले। जस्ट एउटा गर्ने तर दामी गरौँ, राम्रो गरौँ होइन, त्यो मेरो विचारमा त्यसरी गर। टाइम लाग्छ गीत गर्नलाई। दिन मैले एक दिनमा 7वटा गीत पनि मैले गरेको छु, तर अहिले एउटा गीत गर्नलाई हप्ता दिन लाग्छ।
त्यसैले त डिजे एलेक्स।
राम्रो राम्रो अहिले हामीले हेर्नुहोस्, यही बाख्री बाख्री गीत गर्नलाई पनि हाम्रो एउटा चाहिँ नि निर्णयजी हाम्रो सहकार्य सिटको सहकार्यमा 1-1.5 वर्ष लाग्यो ल।
मलाई अन्तिममा एउटा कुरा
गर्दा मिलाउँदा मिलाउँदा हेर्नु।
मलाई एउटा कुरो भन्नु छ, जस्तो बुफेलो सोल्जर्स गाउने बब मार्लीले भन्नुहुन्थ्यो, सङ्गीत मेरो लागि सोख होइन तपस्या हो।
एक्ज्याक्टली हो।
मोती टिप्न सागरमा जब तपाईँ डुब्नुहुन्छ तपाईँले मर्ने खतरा पनि हुन्छ, सिद्धिन पनि सक्नुहुन्छ, तर मोती टिप्न चाहिँ सक्नुहुन्छ है। सङ्गीत त्यो सागर हो।
हो नि, त्यो सङ्गीत
कुरामा साधना चाहिँ एकदमै
इजी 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 छैन। सङ्गीत भनेको इजी होइन, त्यसलाई त्यो हल्का तरिका नलिदिनु होला है। धेरै कुराको सरस्वतीले बास गर्नु धेरै कुराको तपस्या लिनुपर्छ है
मान्छेले गर्नुपर्छ भाइ
धेरै। किन मैले
पुरा यो छ नि, हामीले शब्द शब्द केलाउनु,
चाउमिन पिज्जा खाए जस्तो सजिलो छ र?
म्युजिक केलाउनु पर्यो, अब त्यहाँ ट्याक्क टाइमिङमा पर्नु पर्यो होइन। अनि अब स्टुडियोमा त कति हाम्रो तर्सिनुहुन्छ माइक देखेपछि होइन, एउटा रियल हुन्छ, अब गाउने बेलामा चाहिँ एउटा आइदिन्छ त्यहाँ चाहिँ, अब फेरि उहाँले चाहिँ यो के गरेको भनेर त्यो भनेको सिकाएको हो नि त, माया हो नि त होइन। एउटा music teacher as a teacher भएर यत्रो वर्ष
मैले यत्रो वर्ष काम गरेँ,
जस कुनै नयाँ पुस्ताहरू तपाईँसँग समन्वय गरेर कुनै काम गर्न चाह्यो भने तपाईँहरूले साथ सपोर्ट गर्नु।
हामी त अलवेज
एक्ज्याक्टली, त्यो त अझै बेस्ट अझै बेस्ट
साथ चाहिन्छ भने होइन दाइ जतिखेर।
र यो तपाईँहरूको महानताको लागि धन्यवाद दिँदै अब बिट पारौँ। ओके,
यति छिटै?
यति छिटै।
अनि ठिक छ, समय पत्तो भयो नि।
Thank you so much दाइ।
आधा घन्टा भन्दा बढी।
शुभकामना हाम्रो तर्फबाट पनि।
यहाँहरूलाई पनि thank you so much.
आइदिनु भयो,
अब यहाँहरूको अपेक्षा, यहाँहरूको साथ, यहाँहरूको सपोर्ट प्लिज यहाँहरूले काइन्डली गर्नुहोला है।
एकदम
हो, सही हो।
र तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना। ओके, वान सेकेन्ड।
Thank you. ल।
ल ल ल ल है त, म छुट्टी अहिले।
Thank you, thank you.
ल कलाम।
पुण्यजी।
ओके, एउटा स्टिल फोटो जाओस्।
या।
ठिक छ।
ओके।